नेपाली पत्रकारिता जगतको एउटा तारा जो साहित्य रचना र लेखनमा पोख्त व्यक्ति हुन् विजय कुमार पाण्डे। उनको अन्तर्वार्ता लिने शैली देखेर कति सफल पत्रकारहरूको जन्म भयो। नेपाली पत्रकारितामा नयाँ आयाम ल्याउन सफल व्यक्ति हुन् विजय कुमार पाण्डे। सुदूरपश्चिमको बैतडीमा जन्मिएका विजयले सबैभन्दा पहिला सन् 1987मा नेपाल टेलिभिजनमा अँध्यारो उज्यालो नामक कार्यक्रम सञ्चालन गरेका थिए। उनले टेलिभिजनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको हामी पाउँछौँ। उनले कान्तिपुर एफएममा सञ्चालन गरेको शनिबार विजय कुमारसँग कार्यक्रम एकदमै श्रोताले मन पराएको प्रख्यात कार्यक्रम थियो। उनले कान्तिपुर टेलिभिजनमा कन्सल्टेन्ट एडिटर भएर लामो समय काम गरे। कान्तिपुर पत्रिकामा कोलमनिस्टका रूपमा आफ्ना लेख रचनाहरू अहिले पनि प्रकाशन गरिरहेको हामी पाउँछौँ। सन् 1987 अर्थात् 2045 सालदेखि हालसम्म लगभग 35 वर्ष सञ्चारका विभिन्न माध्यमहरूमा काम गरिरहेका उनको दिशानिर्देश कार्यक्रम एक प्रख्यात टिभी सो हो। पञ्चायतकालका हस्ती नेताहरू राजदरबारको त्यो शान सोहगतलाई नजिकबाट अनुभव गरेका उनले माओवादी युद्धकालमा भूमिगत भएका नेताहरूसँग भूमिगत नै भएर अन्तर्वार्ता लिएको देख्दा विजय कुमार जस्तो पत्रकार नेपालमा अहिलेसम्म जन्मेको नै छैन। शान्त, शालीन र भद्र उनले अन्तर्वार्ता नलिएको सायद कुनै नेपाली हस्ती नहोला, तर उनको प्रश्नहरू कहिल्यै पनि रुखो भएनन्। उनले पञ्चायती व्यवस्थाका नेतासँग, राजाहरूसँग, युद्ध गर्नेहरूसँग, राणाकालमा स्थापना भएको काङ्ग्रेसीहरूसँग सबैसँग अन्तर्वार्ता लिए। यस अर्थमा उनीसँग पञ्चायत, राजतन्त्र, गणतन्त्र सबै तन्त्रहरूको अनुभव छ। इतिहासकारहरूका अनुसार 2058 सालमा राजा मारिँदा त्यसको 2 दिन अगाडि भारतीय दूतावासमा भएको भारतीय गुप्तचरहरूको बैठकमा उनी पनि समावेश थिए। तर यस विषयमा उनी किन केही कहिल्यै बोलेनन् उनैलाई थाहा होला। यतिसम्म कि उनको आत्मकथा खुसीमा पनि यस विषयमा कुनै कुरा समेटिएको छैन। सन् 2014मा उनले खुसी किताब प्रकाशन गरे, जसले मदन पुरस्कार प्राप्त गर्यो। त्यसपछि उनले 2020मा सम्बन्धहरू नामक किताब पनि प्रकाशन गरे। खुसी पुस्तकमा उनले नेपाली पत्रकारितामा उनको खुद भोगाएका अनुभवहरू समेटेका छन्। यसलाई उनको आत्मकथा पनि मानिन्छ। विजय कुमारले युकेमा रहेको साइराकस युनिभर्सिटीबाट पत्रकारितामा मास्टर गरेका छन् भने उनको बसाई परिवारसँग काठमाडौँमा छ। त्यो विकट बैतडीबाट आएर नेपाली पत्रकारितामा एक छत्र राज गरिरहेका कुशल सञ्चारकर्मी, साहित्यकार, लेखक, आर्थिक रूपमा सम्पन्न, सामाजिक रूपमा प्रतिष्ठित र पेसागत रूपमा सफल विजय कुमार पाण्डेको जीवनी हजुरलाई कस्तो लाग्यो? कमेन्ट तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।